हरे कृष्ण। सदा झैँ म आज हजुरहरू समक्ष भागवत रहस्य सत्सङ्ग कथा लिएर उपस्थित भएकी छु। म आचार्य सुश्री गार्गी भारद्वाज महात्म्यको कथा प्रसङ्गलाई समाप्त गरेर भागवत कथाको प्रथम स्कन्ध कथा आरम्भ गरिएको थियो। भाग पाँचौं। दुःखेष्वनुद्विग्न मनः सुखेषु विगतस्पृह। दुःख परेको बेलामा जसको मन उद्वेग रहित हुन्छ र सुखको समयमा जसको मन स्पृहा रहित हुन्छ त्यही नै स्थितप्रज्ञ हो भनेको छ भागवत रहस्यमा। दुःख परेको बेलामा जसको मन चाहिँ उद्वेग रहित हुन्छ र सुख परेको बेलामा जसको मन स्पृहा रहित हुन्छ त्यो चाहिँ स्थितप्रज्ञ हो। भगवान कृष्णले आफ्नो वचन अनुसार नै जीवन बिताउनुभयो। भगवान कृष्णले आफ्नो वचन जे छ त्यही अनुसार नै के गर्नुभयो त जीवन बिताउनुभयो। श्री रामचन्द्रलाई पनि राज्याभिषेक र वनवासका समयमा एकनासको आनन्द थियो। भगवान रामचन्द्रलाई पनि वनवासका क्रममा राज्याभिषेकका समयमा जुन आनन्द जे थियो त्यो एकनासको थियो, परिवर्तन आनन्दमा थिएन। श्रीकृष्णलाई 16,000 रानीहरूको सेवा पाउँदा र सुवर्णको द्वारका नाश हुँदा एकै नासको आनन्द अनुभव थियो। भगवान कृष्णलाई पनि 16,108 रानीसँग सेवामा बस्दा र सुवर्णको द्वारका नाश हुँदा पनि भगवानमा उस्तै आनन्द थियो। भगवान कृष्णले उद्धवलाई भन्नुभयो, हे उद्धव, हे उद्धव, यो जगत भूल हो, म नै एउटा सत्य हुँ। भगवान कृष्णले उद्धवजीलाई भन्नुभयो, यो जगत सबै भूल हो तर म एउटा सत्य छु। जगत असत्य छ, परमात्मा सत्य छ। त्यसैले भगवान व्यास भन्नुहुन्छ, म सत्यको नै ध्यान गर्छु। व्यासले के भन्नुहुन्छ, म सत्यको नै ध्यान गर्छु, अरू कुनै देवको होइन। त्यसकारण सत्यसँग नै प्रेम भाव राख। प्रेम भाव राख्नु छ भने सत्यसँग नै प्रेम भाव राख। सुखी हुनु छ भने सत्य स्वरूप परमात्मासँग प्रेम गर। जसलाई सुख प्राप्त गर्ने इच्छा छ भने परमात्मासँग प्रेम गर। जगत असत्य छ, दुनियाँका पदार्थ दुःखदायी छन्। व्यवहारमा जगत सत्य जस्तै लाग्छ, तर पारमार्थिक दृष्टिबाट, तात्विक दृष्टिबाट हेऱ्यौ भने जगत सत्य छैन। त्यसकारण ज्ञानी पुरुष जगतको चिन्ता गर्दैन। जो ज्ञानी पुरुष छन्, जो सत्सङ्गी छन्, तिनीहरूले जगतको चिन्ता गर्दैनन्, चिन्तन गर्दैनन्। जगत अनित्य छ भन्ने बार बार विचार गर्छन्। जसलाई परमात्माको अपरोक्ष ज्ञान हुन्छ, जसलाई भगवानको अपरोक्ष ज्ञान हुन्छ, तिनले जगतको सम्मान गर्दैनन्। जसलाई भगवानको अपरोक्ष ज्ञान हुन्छ उसले जगतको सम्मान गर्दैन। सपनाबाट बिउजेपछि सपना झुटो लाग्छ। जो व्यक्तिले स्वप्न देख्छ, स्वप्न देखिसकेपछि जब बिउजन्छ उसलाई के हुन्छ, स्वप्न झुटो लाग्छ। त्यस्तै भगवानको साक्षात्कार पाएपछि जगत के हुन्छ, मिथ्या लाग्छ। मानिस सधैँ एक स्वरूपमा बस्दैन, मान्छे सधैँ एउटै स्वरूपमा बस्दैन। ईश्वरको एउटै स्वरूप हुन्छ। ईश्वरलाई काम, क्रोध, लोभ आदिले प्रभाव पार्न सक्दैन। भगवानलाई चाहिँ यतिले प्रभाव पार्न सक्दैन। त्यो स्वयं के छ, ज्ञानन्द स्वरूप, आनन्द स्वरूप छ, ज्ञान आनन्द स्वरूप। ईश्वर बाहेक जे पनि देखिएको छ त्यो सब के हो, माया हो, असत्य हो र भास मात्रै हो, त्यो केवल आभास मात्रै हो। नक्कली रुपियाँसँग कसैको कुनैको पनि मोह हुँदैन। नक्कली पैसा यदि कसैले पायो भने त्यसमा मोह हुँदैन। सोही प्रकार असत्य र नक्कली संसारसँग मोह नगर्नु। जसरी नक्कली रुपियाँ पैसासँग कसैको मोह हुँदैन, त्यस्तै प्रकारले संसार असत्य मिथ्या भनेर जानिसकेपछि यो संसारसँग मोह नराख्नु। स्त्री पुरुष भनेको भेटघाटको सुख हो र वियोग अति दुःखद हुन्छ। वियोग अवश्य अवश्य सम्भव छ। यस्तो बुझेर जगतका जीवहरूसँग प्रेम नगर। परमात्मा अविनाशी हुनुहुन्छ, त्यसकारण उहाँसँग नै प्रेम गर।
अँध्यारामा डोरी पनि सर्प जस्तो लाग्छ। उदाहरण दिनुभयो, अँध्यारोमा डोरी पनि सर्प जस्तो लाग्छ, तर प्रकाश भएपछि, ज्ञान भएपछि नै यथार्थ स्वरूपको ज्ञान हुन्छ। प्रकाश भएर जब ज्ञान, यथार्थ ज्ञान हुन्छ, तब यथार्थ स्वरूपको ज्ञान हुन्छ। सर्प रज्जु न्यायको दृष्टिबाटै यो असत्य संसारलाई अज्ञानी मानव सत्य मान्दछन्। जगतको भास ईश्वरका प्रति हुनु अज्ञानको कारण हो। ईश्वरको ज्ञान नहुनाले नै तिमीलाई यो जगत सत्य जस्तो लागेको छ। व्यासजी भन्नुहुन्छ, सुतजी महाराजजी भन्नुहुन्छ, ईश्वरको ज्ञान नहुनाले नै तिमीलाई यो जगत सत्य जस्तो लागिराखेको छ। यो दृश्य जगत भ्रामक छ, मिथ्या छ, तर परमात्मामा आधारित भएको कारणले यो सत्य जस्तो लाग्छ। परमात्मा सत्य भएकाले जगत असत्य भए तापनि सत्य जस्तो लाग्छ। जगतको अधिष्ठान आधार ईश्वर हो। यो जगतको अधिष्ठान आधार के हो त? ईश्वर हो। असत्य ईश्वर सत्य छ र जगत पनि सत्य लाग्दछ। जसरी राजाले नक्कली मोतीको माला लाए पनि उसको प्रतिष्ठाले गर्दा जनताले त्यस मालालाई सक्कली भन्छन्। राजाले चाहिँ नक्कली लगाए पनि उसको प्रतिष्ठाले गर्दाखेरि त्यस मालालाई, नक्कली मालालाई पनि सक्कली भन्छन्। यदि गरिब मानिसको सक्कली मोतीको माला पनि उसका गरिबीले गर्दा नक्कली हुन जान्छ। हेर्नुहोस्, गरिब सोही किसिमबाट जगत नक्कली मोतीको माला जस्तो हो। यो जगत चाहिँ के हो त? नक्कली मोतीको माला जस्तो हो। यसलाई परमात्माले घाँटीमा भिर्नु भएको छ। भगवानले के गर्नुभएको छ? यस नक्कली जगतलाई घाँटीमा भिर्नु भएको छ। जगतमा बसे तापनि त्यसलाई मिथ्या ठान। यदृष्टम तद नष्टम, अर्थात् दृश्यमान वस्तु नाशवान नै हुन्छ, देखिएको वस्तु नासिन्छ नै। त्यसकारण बाह्य दृश्यमान जगतलाई आभास मात्रै सम्झ भन्नुहुन्छ व्यासजी महाराज। प्रथम स्कन्धको पहिलो अध्यायको दोस्रो श्लोक भागवतको प्रस्तावना रूप, दोस्रो श्लोक छ, त्यो चाहिँ भागवतको प्रस्तावना रूप हो। भागवतको मुख्य विषय के हो त र भागवतको मुख्य अधिकारी को हो त र यसको वर्णन दोस्रो श्लोकमा वर्णन गरिएको छ। धर्मः प्रोज्झितकैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। अति दिव्य छ। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो रीत्य वरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। अति पावन मन्त्र छ। श्रीमद् भागवतमा प्राणी मात्रमा दया गर्ने र मत्सर रहित सत्पुरुषहरूको एकमात्र आधार रूप ईश्वर आराधना रूप निष्काम परमधर्मको वर्णन गरिएको छ भागवतमा। प्राणी मात्रमा दया गर्ने, मत्सर रहित सत्पुरुषहरूको एकमात्र आधार रूप ईश्वर आराधना रूप निष्काम परम धर्मको वर्णन गरिएको छ। त्यसमा परमार्थ रूप जान्ने योग्य परम सुखदायी र आध्यात्मिक, आधिभौतिक र आधिदैविक तापलाई मेटाउने परमात्मा रूप तत्त्वको भागवतमा वर्णन गरिएको छ। प्रोज्झित कैतवो धर्म, जुन धर्ममा कुनै कपट छैन, यस्तो निष्कपट धर्म भागवतको मुख्य विषय हो। महत्त्वपूर्ण प्रसङ्ग छ। जुन धर्ममा कुनै कपट छैन, त्यस्तो निष्कपट धर्म भागवतको मुख्य विषय हो। नारदले वाल्मीकिलाई राम मन्त्र जप गर्न भन्नुभयो। वाल्मीकिले भूल गरेर रामको सट्टा मरा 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 जप्न थाले। त्यस्तै भए तापनि उनले फल त राम मन्त्रकै जपको पाए। अतिशय पापीको मुखबाट सजिलै रामको नाम निस्किँदैन। धेरै पापीको मुखबाट सजिलै भगवानको नाम निस्किँदैन। भगवानका हृदयमा प्रवेश गरेपछि पापले बाहिर निस्कनुपर्छ। भगवानका हृदयमा प्रवेश गरेपछि पापले बाहिर निस्कनुपर्छ। पापले भगवानको नाम लिन दिँदैन। पापले चाहिँ भगवानको नाम लिन दिँदैन। सेवाको फल सेवा हो, मुक्तिको पनि आशा नराख। जसले सेवा गर्छ त्यो कुनै पनि फलको आशा नराख भन्नुहुन्छ। भागवतको मुख्य विषय हो निष्काम भक्ति। भागवतको मुख्य विषय के हो त? निष्काम भक्ति। जो जहाँ भोगेच्छा छ त्यहाँ भक्ति हुँदैन, जहाँ भोगको इच्छा छ त्यहाँ भगवानको भक्ति हुँदैन। भोगका निमित्त गरिएका भक्तिले भगवान प्रसन्न हुनुहुन्न। भोगका निमित्त गरिएको भक्तिले भगवान प्रसन्न हुनुहुन्न। भोगका निमित्त भक्ति गर्नेलाई संसार प्यारो हुन्छ, भगवान प्यारो हुनुहुन्न। जसले भोगका निमित्त भक्ति गर्छ उसका निमित्त संसार नै प्यारो हुन्छ, भगवान प्यारो हुनुहुन्न। भगवानका निमित्त नै भक्ति गर भन्नुहुन्छ व्यासजी, सुतजी महाराजजी। भक्तिको फल भगवान हुनुपर्छ, संसार सुख होइन। भक्तिको फल के हुनुपर्छ? भगवान हुनुपर्छ। भगवानले मेरो काम पार लगाइदिउन् या मेरो काम काममा आइदिउन् भन्ने जसले विचार गर्छ त्यस्तालाई वैष्णव भन्न सकिन्न। हामी त के दुःख आपद पर्यो भने भगवानले पार लाउन् भन्ने भगवानसँग कामना राख्छौँ। भगवानसँग कसैले सन्तान माग्छन् तर कसैले धन पनि माग्छन्। तर भगवान विचार गर्नुहुन्छ, मेरा निम्ति त मन्दिरमा कोही पनि आउँदा रहेनछन्। याद गर्नुहोस्, कसैले धन माग्छन्, कसैले सन्तान माग्छन्, तर भगवानले के भन्नुहुँदो रहेछ? मेरो निमित्त त मन्दिरमा कोही पनि आउँदा रहेनछन्, सब मबाट आफ्नो मनोरथ पुरा गर्न पो आएका रहेछन्। कति पावन कुरा छ हेर्नुहोस्। साँच्चैका वैष्णवले भगवानलाई भन्छ, म आफ्ना ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, मन आदि सब कुरा हजुरको चरणमा चढाउन आएको छु। सच्चा वैष्णवले त भगवानसँग न त दर्शन माग्छ न मुक्ति नै। यसले यदि केही माग्यो भने पनि केवल यही मात्रै भन्ला, म हजुरको सेवामा नै तन्मय भइरहँ। सच्चा भक्तले यही भन्न सक्छ, म हजुरको सेवामा हे भगवान तन्मय भइरहँ। माग्नाले प्रेमधारा टुट्छ। व्यासजी सुतजी महाराजजी भन्नुहुन्छ, भगवानसँग माग्नाले प्रेमधारा टुट्छ, प्रेमको प्रमाण घट्न थाल्छ। त्यसकारण प्रभुसँग केही नमाग, भगवानसँग केही नमाग। भगवानलाई आफ्नो ऋणी बनाऊ। श्री रामचन्द्रजीले राज्याभिषेकका बेलामा सबै वानरहरूलाई इनाम दिनुभयो, उपहार दिनुभयो, तर हनुमानलाई केही पनि दिनुभएन, हनुमानजीलाई केही पनि दिनुभएन। यो घटनाले गर्दा सीतालाई दुःख लाग्यो। उहाँले रामलाई भन्नुभयो, हनुमानलाई पनि केही दिउँ हे भगवान। रामचन्द्रजीले भन्नुभयो, उनलाई के दिउँ, उनले त मलाई नै उपकारको ऋणी बनाएका छन्। श्रीरामले हनुमानलाई भन्नुभएको छ, प्रति उपकार करौँ का तोरी तोरा, सन्मुख हो न होइ न सकत मन मोरा। कति दिव्य छ। शुद्ध प्रेममा लिने भावना हुँदैन। जोसँग शुद्ध प्रेम छ त्योसँग केही लिने भावना हुँदैन, दिने नै हुन्छ। मोहले भोगको इच्छा गर्छ तर प्रेमले भोग दिन्छ। मोहले चाहिँ भोगको इच्छा गर्छ तर प्रेम गरेको छ भने भोग दिन्छ। प्रेममा माग्ने कुरा हुँदैन। प्रेममा आशाका भावना जाग्यो भने सच्चा प्रेम भाग्यो। प्रेममा आशाको भावना जाग्यो भने सच्चा प्रेम भाग्छ। भक्तिद्वारा मागेको वस्तु त जरुर पाइएला, तर भगवान हातबाट उम्कनुहुन्छ। भक्तिद्वारा हे भगवान मलाई यो मिलोस् त्यो मिलोस् भनेर मागेको कुरा पाउन त पाइएला, तर भगवान फुत्कनुहुन्छ, भगवान निस्कनुहुन्छ, सधैँ दिनेवाला गइहाल्नुहुन्छ। त्यसैले त गीताजीमा भन्नुभएको छ, देवान देव यजो यान्ति मद्भक्ता यान्ति मामपि। सकामी भक्तले जुन जुन देवताहरूको पूजा गर्दछन् ती सब देवताहरूद्वारा म इच्छित भोगहरूको पूर्ति गर्छु, तर मेरो निष्काम भक्ति गर्ने भक्त ममा नै प्राप्त हुन्छन्। निष्काम गर्ने भगवानसँग धन माग्यो भने धन त पाइएला, तर भगवान स्वयं भेटिनुहुन्न। कति राम्रो कुरा छ हेर्नुहोस्। भगवानसँग हामीले धन माग्यो भने सधैँ दिनेवाला भगवान फुत्कनुहुन्छ। त्यसकारण भगवानसँग केही पनि नमाग्ने, केही पनि आशा नराख्ने। भगवानसँग जति माग्छ उहाँले त्यति दिनुहुन्छ, तर प्रेम भने कम हुन्छ। व्यवहारमा पनि यो अनुभव भएको कुरा हो। केही नमागुन्जेलसम्म मात्र दुई मित्राको मैत्रीपूर्ण व्यवहार हुन्छ। व्यवहारमा हेरौँ, केही नमागुन्जेलसम्म दुई मित्रको मैत्रीपूर्ण व्यवहार हुन्छ। गोपीहरूको दृष्टि पनि भगवान श्रीकृष्णलाई दिएका छन् र मन पनि गोपीहरूले। तिनीहरूले कृष्णसँग केही माग्नुको सट्टा सर्वस्व नै अर्पण गरे। गोपिनीहरूको जस्तो भक्ति, उनीहरूले सर्वस्व नै भगवानमा अर्पण गरे। भगवानसँग केही माग्यो भने प्रेम खण्डित हुन्छ। भगवानसँग केही माग्यो भने प्रेम खण्डित हुन्छ। धेरै मानिस प्रतिवर्ष डाकोरजी तीर्थको यात्रामा गर्छन्। धेरै मानिस प्रत्येक वर्ष तीर्थयात्रा गर्छन्। तिनीहरूले रणछोडजीलाई भन्छन्, म 6 वर्षदेखि तपाईँको दर्शनमा आइराखेको छु, तर पनि मेरो एउटा छोरो भएको छैन। भगवानसँग यस्तो माग्छन् मान्छेले। हेर्नुहोस्, भगवानले उसलाई पुत्र त दिनुहुन्छ, तर त्यससँगै सुनाइदिनु पनि हुन्छ, अब तेरो र मेरो सम्बन्ध तोडियो। भगवानसँग माग्यो भने के भयो त? नाता पनि सम्बन्ध पनि तोडिन जान्छ। डाकोरजीले तिमीले चाहे भन्दा केही कम दिनुभयो भने भनी ठाना, उहाँ परिपूर्ण हुनुहुन्छ, तर मेरो पात्रता अपूर्ण भएकाले नै मैले कम पाएँ। हामीले यो सोच्नु पर्यो कि मेरो पात्रता, मेरो क्षमता कम भएकोले मलाई भगवानले कम दिनुभएको छ। निष्काम भक्ति उत्तम हो। श्रेष्ठ भागवतको मुख्य धर्म यही हो। वैष्णवले मुक्तिको अपेक्षा गर्दैनन्। जो वैष्णव छ उसले मुक्तिको पनि अपेक्षा गर्दैनन्। हरिका भक्त त मुक्ति पनि चाहँदैनन्। मुक्तिको चाहना भन्दा भक्तिमा अलौकिक आनन्द छ। हेर्नुहोस्, हामीले मुक्ति चाहन्छौँ, तर मुक्तिको आनन्दभन्दा पनि भक्तिमा अलौकिक आनन्द छ। भक्तिमा जसले आनन्द पाएको छ त्यसलाई मुक्तिको आनन्द तुच्छ र नगण्य लाग्छ। वेदान्ती मान्दछन् यस आत्मामा बन्धन नै छैन। वेदान्ती महापुरुषहरू भन्दछन् यो आत्मामा बन्धन छैन। यसो हो भने फेरि मुक्तिको प्रश्न कसरी आयो त? आत्मामा बन्धनै छैन भने मुक्तिको प्रश्न कसरी आयो त? कति राम्रो प्रश्न। मुक्ति मेरो भगवानकी दासी हो भनेर वैष्णव मान्दछन्। दासीको अपेक्षा मेरा भगवान त गुरुतर हुनुहुन्छ। भगवानले मेरो काम गरिदिनु होला भनेर आशा कहिल्यै नराख। यो कुरा आजको महत्त्वपूर्ण प्रसङ्ग। भगवानले मेरो यो काम गरिदिनु होला भनेर आशा कहिले नगर। रामकृष्ण परमहंसलाई क्यान्सर लाग्यो। अब एउटा उदाहरण आयो। राम शिष्यहरूले भने, मातालाई भन्नु न आफ्नो रोगको औषधि गरिदिनु भनेर। रामकृष्णले जवाफ दिए, मेरी आमालाई आफ्ना निमित्त कष्ट दिन्न। आफ्नो सुखका निमित्त डाकोरजीलाई धम्क्याउनु र काम गराउनु भक्ति होइन। आफ्नो सुखका निमित्त कसैलाई म कष्ट दिन्न। माग्नाले साँचो मित्रताको गौरवमा हानि हुन्छ। सच्चा समझदार मित्रले कहिले केही माग्दैन। कति पावन कुरा छ हेर्नुहोस्, कति दिव्य छ। जो समझदार मित्र छ उसले केही माग्दैन। सुदामाको भगवानप्रति सच्चा भक्ति थियो। सुदामाको प्रसङ्ग आयो। उनी गरिब थिए। दुलहीले केही माग्नका निमित्त उनलाई भगवान कहाँ पठाइन्। सुदामा भगवान कहाँ गए? माग्न होइन, भेट गर्न। सुदामाजी भेट गर्न जानुभयो। उनले द्वारकापतिको वैभव देखे, तर मन मुखसम्म पाएनन् मलाई धन चाहियो भनेर। सुदामाले साँच सोचे, मैत्री मिलनबाट नै भगवानको आँखा रसाउँछ भने फेरि आफ्नो दरिद्रताको कुरा भनेको खण्डमा उहाँलाई कति गहिरो दुःख लाग्ला। भेट्दा त भगवान यति दुखी हुनुहुन्छ भने आफ्नो दरिद्रताको कुरा बताएँ भने भगवानलाई कति दुःख होला, कति कष्ट होला। भन्नु भएन सुदामाजीले। मेरो दुःखको कारण मेरो कर्म नै हो। मेरो दुःखको कथा सुनेर उहाँलाई दुःख नै होला भन्ने सोचेर सुदामाजीले भगवानसँग केही पनि मागेनन्। सुदामाको इच्छा थियो आफूले ल्याएको मुठीभर कनिका भगवानले प्रेमसँग जिउनार गर्नुहोस्। कनिका ल्याउनु भएको थियो सुदामाजीले, त्यो भगवान कृष्णले प्रेमसँग ग्रहण गर्नुभए हुन्थ्यो भन्ने लाग्थ्यो सुदामाजीलाई। भगवानले यसरी थाहा पाउनुहोस् कि म केही लिन आएको होइन, बरु दिनै आएको हुँ। सुदामाजीलाई यो लाग्थ्यो। ईश्वर पहिला हाम्रो सर्वस्व लिनुहुन्छ। हामीले यो विचार गरौँ, ईश्वरले पहिला हाम्रो सर्वस्व लिनुहुन्छ र फेरि आफ्नो सर्वस्व हामीलाई दिनुहुन्छ। जीव निष्काम भएपछि नै भगवानले उसको पूजा गर्नुहुन्छ। जब जीव निष्काम हुन्छ नै भगवानले उसको पूजा स्वीकार गर्नुहुन्छ। भक्त निष्काम भएपछि मात्रै भगवानले आफ्नो आनन्दको स्वरूप दान भक्तलाई गर्नुहुन्छ। जब भक्त निष्काम बन्दछ तब आफ्नो आनन्दको स्वरूप भक्तलाई दान गर्नुहुन्छ। जीव आफ्नो जीवत्व छाडेर ईश्वरको ढोकामा गएपछि मात्रै भगवानले आफ्नो ईश्वर तत्त्वलाई बिर्सेर भक्तसँग भेट गर्न आउनुहुन्छ। जब जीवले आफ्नो जीवत्व भावलाई छोडेर ईश्वरको ढोकामा पुग्छ तब भगवानले पनि आफ्नो ईश्वरत्व तत्त्वलाई बिर्सेर भक्तसँग भेट गर्नुहुन्छ। सुदामा 10 दिनका भोका थिए र पनि उनले एक मुठी कनिका प्रभुलाई दिए। त्यस बखत त्यही एक मुठी उनको सर्वस्व थियो। सुदामाजीको त्यही एक मुठी नै सर्वस्व थियो। त्यसो त मुठीभरि कनिकाको कुनै त्यस्तो ठुलो मोल होइन, एक मुठी कनिकाको कुनै ठुलो मोल छैन, तर मूल्य त सुदामाको प्रभु प्रेमको हो। मूल्य चाहिँ प्रभु प्रेमको थियो। कति दिव्य कथा छ हेर्नुहोस्। यो कथा सुन्न नभुल्नुहोला है। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। अति दिव्य कथा सत्सङ्ग भइराखेको छ। म भर्सक दैनिक म लाइभमा आउँछु, हजुर सुन्न नभुल्नुहोला यो सत्सङ्गलाई। भगवान्ले भन्नुहुन्छ, मेरा निमित्त भगवान्लाई अलिकति पनि परिश्रम भयो भने मेरो भक्ति व्यर्थ छ। भगवान्का भक्तले यो विचार गर्छन्, निष्फल छ भन्ने ठान। भगवान्सँग केही पनि नमाग, नमाग्नाले नै भगवान तिम्रो के हुनुहुन्छ? ऋणी हुनुहुन्छ। गोपीहरूले भगवान्सँग केही पनि मागेका थिएनन्। उनीहरूको भक्ति निष्काम थियो। त्यसकारण भगवान गोपीहरूका ऋणी हुनुहुन्थ्यो। गोपी गीतमा पनि तिनीहरूले भगवानलाई भनेका छन्, हामी त हजुरका निशुल्क क्षुद्र दासीहरू हौँ। गोपीहरूले कस्तो राम्रो भनेका छन्, अर्थात् निष्काम भावबाट सेवा गर्ने दासीहरू हौँ। यस्तै किसिमबाट कुरुक्षेत्रमा पनि जब तिनीहरूले भगवानको दर्शन पाउँछन् त्यहाँ पनि उनीहरू केही माग्दैनन्। गोपिनीहरू उनीहरू त केवल यति मात्र इच्छा गर्छन्, संसारकूपपतितोत्तरणावलम्बम गेहं जुषामपि मनसुदियात् सदानः। संसार रूपी इनारमा खसेकालाई त्यहाँबाट बाहिर निकाल्ने अवलम्बन रूप हजुरको चरण कमल हामी घरमा भए पनि हाम्रो मनमा सधैँ रहौँ। कति पावन कुरा, भगवानको चरण कमल घरमा रहौँ, वनमा रहौँ, सधैँ रहोस् हाम्रो मनमा। एउटी सखीले उद्धवलाई सोध्दछिन्, तिमीले कसको समाचार लिएर आएका हौ? कृष्णको। उहाँ त यहीँ हुनुहुन्थ्यो। मानिसहरू भन्छन् कृष्ण मथुरा जानुभएको छ, तर यो कुरा झुटो हो। मेरो भगवान त सधैँ मसँगै हुनुहुन्छ, 24 घण्टा मेरो उहाँसँग संयोग छ। गोपीहरूको प्रेम शुद्ध छ। तिनीहरूले स्मरण गर्न साथ ठाकुरले प्रकट हुनै पर्छ। गोपीहरूको निष्काम भक्ति यति सत्वशील छ कि भगवान तानिएर सवारी हुन्छ। जहाँ पनि जाऊ ठाकुरलाई सधैँ साथमा राख, जहाँ जाऊ ठाकुरलाई सधैँ साथमा राख, भक्ति गर्न सक्नेछौ। त्यसैले त तुकाराम भक्त भन्दछन्, मलाई भोजन नभए हुन्छ तर विठ्ठल, हे विठ्ठलनाथ, मलाई एक क्षण पनि आफूबाट अलग नपारिदिनुहोस्। हेर्नुहोस्, भगवानका भक्त के चाहन्छन्? बरु भोजन चाहँदैनन्, तर भगवानबाट म कहिले पनि वियोग नहुँ। अति पावन प्रसङ्ग छ। भगवान उद्धवलाई भन्नुहुन्छ, उद्धव, मेरा गोपीहरू ममा तन्मय चित्त भएका छन्, मेरा लागि सर्वस्व त्यागी हुन्। गोपीहरूको आदर्श आँखाका सामु राख र भगवानको भक्ति गर। अति पावन छ। सुदामाको निष्काम भक्ति स्मरण गरेर प्रभुको भक्ति गर। सुदामा र गोपीहरू जस्तै भक्ति गर्न सिक। सुदामाको भक्ति पनि निष्काम थियो। तिमी आफ्नो सर्वस्व भगवानलाई अर्पण गर। त्यसो भएपछि भगवानले पनि आफ्नो सर्वस्व नै तिमीलाई दिनुहुनेछ। यो प्रसङ्ग अति दिव्य छ, अति पावन छ। हेर्नुहोस्, दोहोऱ्याएर पनि सुन्न सक्नुहुन्छ। निष्काम भक्ति नै भागवतको मुख्य विषय हो। निष्काम भक्ति नै श्रेष्ठ भक्ति हो। निष्काम भक्तिको श्रेष्ठ दृष्टान्त हो कृष्णप्रति गोपिनीहरूको निष्काम ममता, निष्काम प्रेम। गोपिनीहरूले मुक्तिको पनि इच्छा गर्दैनथे। श्रीकृष्णको सुख नै आफ्नो सुख हो गोपीहरू ठान्दथे। एउटी सखीले उद्धवलाई भनिन्, कृष्णको वियोगमा हाम्रो कस्तो दशा छ त्यो तपाईँले देखिहाल्नुभयो। मथुरा गएपछि श्रीकृष्णलाई भनिदिनु कि यदि उहाँ मथुरामा सुखसँग बस्नुभएको छ भने हाम्रो सुखका निमित्त ब्रजमा आउने कष्ट नगर्नुहोला। गोपिनीहरूको प्राण नै हुनुहुन्थ्यो भगवान, तर भगवानलाई मथुरामा सुख छ भने हाम्रो कष्टको निमित्त हजुर नपाल्नुहोला, मथुरामै रहनुहोला। कृष्णका वियोगले हामी दुःखी छौँ र विलाप पनि गर्छौँ, तर यदि उहाँ मथुरामा सुखपूर्वक बस्नुभएको छ भने उहाँै सुखी रहनुहोस्। हाम्रो सुखका निम्ति उहाँले यहाँ आउनु पर्दैन। यदि आफ्नै सुखका निम्ति उहाँ आउन चाहनुहुन्छ भने अवश्य पाल्नु भए हुन्छ। कस्तो कुरा छ हेर्नुहोस्। गोपिनीहरूको अति दिव्य आदर्शमय अति प्रेम, गोपिनीहरूको जस्तो प्रेम। त्यसैले त गोपिनीहरूलाई के भनिन्छ? प्रेम सन्यासिनी। अरूको सुखमा सुखको अनुभव गर्नु नै सच्चा प्रेमको लक्षण हो। सच्चा प्रेमको लक्षण के हो? अरूको सुखमा सुखको अनुभूति गर्नु नै सच्चा प्रेमको लक्षण हो। शाण्डिल्य मुनिले आफ्नो भक्ति सूत्रमा लेख्नुभएको छ, तत्सुखे सुखित्वम प्रेम लक्षण। शाण्डिल्य मुनिको भक्ति सूत्रमा धन्य छन् ती ब्रजवासी भक्तजन जो श्रीकृष्णसँग भेट गर्न मथुरा गएनन्। ब्रजवासी कस्ता छन्? धन्य छन्। भगवान श्रीकृष्णसँग भेट गर्न मथुरा गएनन्। गोपी प्रेमको पागल अवस्थामा भगवानको नजिक भएको अनुभव गर्छन्। प्रेमको पागल अवस्थामा सखी विचार गर्छिन्, म उहाँलाई भेट्न गएँ र मसँग भेट गर्दा कृष्णलाई केही कष्ट भयो भने उहाँलाई केही लाज लाग्ला कि? गाउँकी यस गोठाल्नीसँग म खेल्थेँ, अह मलाई मथुरा जानु छैन, मेरा प्रेममा केही न केही कमी भएको छ। गोपिनीहरू भन्थे, मेरो प्रेम साँचो भएदेखि अवश्य नै गोकुल फर्कनुहुनेछ। यतिन्जेलसम्म म विरह दुःख सहन गरिरहनेछु। त्यसैले कृष्ण भन्नुहुन्छ, म गोकुलमा जो आनन्द गोपीहरूद्वारा पाउँदछु त्यो द्वारिकामा छैन। भगवान कृष्ण भन्नुहुन्छ, गोपीहरूको प्रेम निष्काम छ, तसर्थ भगवानको जसले आश्रय लिन्छ त्यो निष्काम हुन्छ। र गोपीहरूले त्यही निष्काम भक्तिले गर्दा परमात्मा गोपीहरूको ऋणी हुनुभयो। गोपी प्रेमको महिमा दर्शनीय छ। अति पावन ग्रन्थ छ। श्रीकृष्ण एकपटक बिरामी पर्नुभयो। बिरामी भएको नाटक गरेको कुनै औषधि काम लागेन। तब प्रभुले वैष्णव भक्तको चरणरज औषधिको रूपमा माग्नुभयो। वैष्णवले आफ्नो चरणरज दिएका खण्डमा भगवानको रोग निको हुन सक्थ्यो। भगवानका रानीहरूसँग चरणरज मागियो। सबै रानीहरूलाई आश्चर्य भयो, प्राणनाथलाई चरणरज दिएका खण्डमा महापाप लाग्ने र नरक जानुपर्ने, नरकमा को जाने? हामी त चरणरज दिँदैन, अरूहरूसँग पनि चरणरज मागियो, तर दिन कोही तयार भएनन्। अन्त्यमा कुरा गोपिनीहरूसम्म पुग्यो। उनीहरूले भने, यदि उहाँ निको हुनुहुन्छ भने हामी चरणरज दिन्छौँ, यसका निम्ति हामी कस्तै पनि दुःख सहन तयार छौँ। आफ्ना कृष्ण सुखी हुनुहुन्छ भने हामी नरक यातना पनि सहन गर्न तयारी छौँ। आफ्नो उनीहरूको आफ्नो चरणरज दिए, गोपिनीहरूले आफ्नो चरणरज नै दिए। श्रीकृष्ण बिरामी, कृष्णको बिरामी निको भयो। साँचो निष्काम प्रेमको परीक्षा पनि भयो। आफू बरु नरक जान तयारी भए गोपिनीहरू, तर उनीहरूले भगवान श्रीकृष्ण यदि निको हुनुहुन्छ, बिरामी निको हुनुहुन्छ भने हामी चरणरज दिनेछौँ। भागवतको फल हो निष्काम भक्ति। निष्काम भक्तिले भगवान प्रसन्न हुनुहुन्छ। गोपीहरूको जस्तो निष्काम भक्ति गर्ने बानी बसाल भन्नुभएको छ।
यो निष्काम भक्तिको मैले सत्सङ्ग हजुरहरूलाई वर्णन गरेर सुनाएँ। फेरि फेरि पनि यसै गरी लाइभमा आउनेछु, हजुरहरू जोडिनुहोला। कहाँ कहाँबाट हेर्नु भएको छ सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सबैको दिन शुभ रहोस्। यो निष्काम भक्ति प्रसङ्गलाई दोहोऱ्याएर हजुरले मेरो यो गार्गी चौलागाई युट्युब च्यानलबाट मैले भिडियो अपलोड पनि गर्नेछु र यो लाइभ जसले हेर्नु भएको छ लाभ लिनुहोला। निष्काम भक्तिमा अभ्यास गर्ने, परमात्मासँग केही नमाग्ने। हरे कृष्ण। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। जय शम्भु।